दुईटा हातमा यस्तो गरी रातो भने बोल्नाम के।
8 वर्ष रे मामा हो नि है। तेरे हरियो गाँजा भन्ने रहेछ कि भाङ हो तर है, ठुल्ठुलोवाला भाङ, तर दामी भयो त है। हेलो गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो यो नयाँ भ्लग भनौँ कि एपिसोड है यसमा। अनि त्यही हो, आज चाहिँ हाम्रो लगभग कति सुन्नमा आएको खास 4 कुलपूजा, कसैले 5 कसैले 7 भन्दै थियो है। अनि कुलपूजा त्यही धेरै भएर गाडीहरू पनि डेन्जर प्याकको प्याक थियो। गाडी प्याक भएर फुपू र बोजूहरू त झन् लास्टमा कति 8-9 बजीतिर आइपुग्नु भएको थियो। त्यही हो गाइस, आज चाहिँ त्यही बिहान बिहान उठेर मम्मीलाई अलिकति कलर लगाइदिएँ। कलर लगाइदिइसकेपछि हामी अब म चाहिँ त्यो 7-7 बोतल उठाउने थियो कि हाम्रो रक्सी चाहिँ 7 बोतल रक्सी बोकेर अनि म र कमलेश चाहिँ देउराली हुँदै गएँ। यो हाम्रो यो यही बाटो चाहिँ अहिले बाटो बन्दैछ, बनाउँदै गरेको छ, त्यही भएर चाहिँ उता देउराली हुँदै गएँ। त्यही हो गाइस, सत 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 छ।
ल हाई भनिदेऊ यहाँ, हाई।
झर्को नमानिकन हेरिदिनु हुन अनुरोध गर्न चाहन्छौ।
ए ल, यहाँ फोन गरेर रहेछ।
ल ड्याङ।
के के भन्ने अरे मम्मी? ए ल हेर्नुहोस् त, ल अँ यो ल नि पूजा उठायो यही हो। हो काटिदिए। ल ल म यो बोकेर हिँड्दै गर्छु। ल ल आजको यात्रा यहाँबाट हिजोको छ, अरू हिजोको छोटो त्यही अपलोड गरिदिनु पर्ला। यो चाहिँ आजको चाहिँ आजै यहाँदेखि सुरु गर्नु पर्ला कि यो। अन्त त्यो अघि मम्मीले चाहिँ घरमा त्यही भाले रेडी गर्दाको छ त्यो क्लिप। यो भन्न मन लाग्यो मलाई। बियर खाने त अब सानसानोहरूले त खान्न नि त, ठुल्ठुलोले खानेहरूले चाहिँ यसरी फालिदिनु भएन है बियरहरू। यहाँ प्लास्टिक त धेरै छ, सल्लेरी त दामी छ, तर पिस भइरहेछ दिनभरि होइन। लगभग 3:30 4 नबज्दासम्म त औडै उस हुने के, गर्मी गर्मी भइरहेछ अहिले, डेन्जरै गर्मी भइरहेछ है। अनि बाटोको कुरा गर्दाखेरि चाहिँ तल अलिकति तल चाहिँ औडै छ, ध्वस्तै छ, तर अन्त अरू चाहिँ त्यही हो। देउरालीबाट हामी अब लाग्छौँ। मम्मी जानुभयो ठाडो हिँड्दै? हजुर ल आउनु है ल। ओहो दरबाङ नि उयो प्याक प्याक छ हजुर। उही के भयो गाडी बिग्रिएर? गाडी बिग्रिएर त पानी हो नि यो त यार, साइडको लाग्नु अगाडि बिस्तारै यता आउँदैछ तर पानी के।
सबै ट्रिपको कस्तो लाग्यो, के भयो, के भन्नुहोस्
ट्रिप त लास्टै अनएक्सपेक्टेड भयो नि। हामी खास 2-4 दिनको लागि टाइपको गइदियौँ बागलुङ, यसो घुमौँ अनि फर्क्यौँ।
है। आज डे 8हरू हुन थाल्यो कि के? I have lost track
day 8। म त अस्ति 3 दिन भयो होइन दाइ भने त होइन 5 दिन भइसक्यो। ए हो र भइदिएर क्या। बागलुङ त नै रहेछ। लाइक म त फेरि आउँछु रुममा, त फेरि जान्छु दाइ म एकचोटि।
है।
Like this so beautiful beautiful people man, beautiful people. अन्त क्लिफ अति रमाइलो छ। बन्जी फर्स्ट टाइम स्विङ हाने मैले, मजा आयो।
ठ्याक्क यो चोक चाहिँ मासालाई अस्तिकै त्यो सिजन बानीहरू घुम्न जाने बेलामा के यहाँदेखि हो नि त, होइन हिँड्ने हुन्छ यहाँदेखि ठ्याक्क उता लाग्यो क्या तिनीहरू। यहाँदेखि लगभग यहाँ कति छ र बाइकमा त 1 मिनटको नि होइन। ल हेर्दै जाऊँ है कति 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 सेकेन्ड कति उ लाग्छ भनेर। ठ्याक्क त्यहाँदेखि उता गएको तिनीहरू, थाहा भएन नि त उनीहरूलाई होइन। रफ्तारमा छ, बिस्तारै जाऊ, हतारमा छन् सब। आज त मान्छे ओसारेको ओसारे हो। ठ्याक्क त्यहाँदेखि उता गइदियो के। यहाँदेखि यहाँ लगभग नकाटिकन राख्छु है, कति लाग्छ लगभग। जस एक ड्रोन सट चाहिँ हानिदिन्थ्यो होला हाम्रोमा।
अनि यो बिचमा चाहिँ मलाई अर्को कुरा गर्न मन लाग्यो क्या। यो
कुलपूजा चाहिँ जहाँ पितृ हुनुहुन्छ त्यहीँ गर्ने गरिन्छ है। हाम्रो जिजू त्यहीँ हुनुहुन्छ, यहीँ गाउँमा हुनुहुन्छ। अनि त्यही भएर माथि कहिले तल कहिले माथि पर्छ, कहिले कता पर्छ, त्यही हो। अनि
ठ्याक्क त्यहाँ हुँदै आएर यहाँ ठ्याक्क डाँडामा आउने स्वाइँ यहाँ एक ड्रोन सट उडाइदिन्थ्यो होला भनेको। अनि ठ्याक्क यहाँ आइपुगेँ। छुट्यो कि अस्ति चाहिँ मिठो छुटाएको, तर उसलाई थाहा भएन नि त। ए उसलाई थाहा भएन वेदर यस्तो छ केटाकेटी हो है। अनि यहाँ आएर टक्क एक ड्रोन सट हानिदिएको भए चाहिँ भन्ने हुन्थ्यो, चाहिँ अझ अर्को खुसी लाग्थ्यो। म्याग्दी त म्याग्दी हो, जहाँ देखायो नि। ल चल्दिनँ त है। हो ओहो के कुलपूजाको एक मिठो जाओस् भनेर। ल सबलाई स्वागत छ है त। एकदम एकदम। के गाडी के छ र भाइ?
गाडी चलाइएन कि दाले।
ए हो, ल ल ल ठिक छ ठिक छ। ल अहिले सब है आउने है त, सबलाई इन्भाइट छ। ल आउने होला नि साँच्ची है।
आउँछु म।
ल मौसम त है मिठो, तर पानी पर्नु भएन कि यार, फिक्स पानी पर्छ अब। त्यही हो। हरियो हरियो गाँजा भन्ने रहेछ कि भाङ हो तर है, ठुल्ठुलोवाला भाङ, तर दामी भयो त है। है अन्त गाउँबाटै आएको हो, तर अब त्यहाँ हतार हतार छ कि, त्यही भएर यार त्यो सातसुट सातसुट हिँड्नुपर्ने अवस्था छ अहिले। उयो यहाँको कोदोको बिउ यत्रो सानो सानो भएर रहेछ है। त्यहाँ हो हाम्रो मन्दिर छ नि, मन्दिरनिर कोदोको बिउ हो कि बिउ? ए बिउ त कहाँ यहाँ छर्छन् र यार, साँच्चै त यार, यहाँ त बिउ त छर्नन् नि, के गर्छन् यहाँ बिउ? यहाँ डाइरेक्ट छर्ने, उम्रिन्छ, त्यहीलाई गोर्ने। वे है 50,000को माल, वे 50,000को माल, हजुर 50,000को माल हान्छ र यसले बोजे हो है 50को माल। ल बोजे तपाईँलाई स्वागत छ मेरो भिडियोमा।
ए बाबा, हामी चाहिँ खाजा खानेछौँ क्या भर्खरै आएर।
कतिखेर आइपुग्नु भयो?
भर्खरै आएको हामीहरू, आधी घन्टा जस्तो लाग्यो।
है हो हो, कसको गाडी आयो होला है, तर एक कल हान्नुपर्छ के हो, जिजूलाई देखाइदिनु पऱ्यो।
आलु जस्तो काट्नु के कति सोध्न यो योसँग मिसिनले काट्नु त
हाम्रो जिजू, जिजू हो ल तपाईँलाई केही भनिदिनुहुन्छ र? केही भनिदिनुहुन्छ क्यामेरामा?
कसलाई?
कोही हेर्ने मान्छेलाई भनिदिनु ल भिडियोमा।
होइन, कसलाई भन्दा तिमीलाई चाहिँ भन्छु।
ए हस् हस् ल।
कोहीले नदेखिने मान्छेले।
त्यो झन् म त आयो आइ गर्छु त जिजू, म त आयो आइ गर्छु त अन्त। बाजु खाजा खानु हो? ल केही हान्नु। वाह ओहो सर खतरा यार।
अरे रियाना आसेन नि,
है को भन्नुभयो?
रियाना।
खै यता त छैन पो छामा, कसरी निएर अन्त?
सलिन दुइटा त जिउ गरेको भन्न त।
ए तिनीहरूले त अघि नै बुद्धि सरको के अरे बुद्धि रे यो हाम्रो खर्केसन बाजेको घर उतापट्टि छौँ भन्थ्यो के, अघि नै हो। ठाउँ छ बस्ने त, सामान यतै राखे हुन्छ। सर यात्रा कस्तो हो त नि?
जुवा लागि डराएर म त भन्न।
भन् त।
यस्तो दाइ म त मलाई
आलु यहाँ देउसुसन बुढाल। ओके।
ए त्यस्तो रोयो यो अगाडि राख्ने चलि नभएर के औषध नलागे लगाएर।
पानी परिरहेछ अलिअलि रिमझिम रिमझिम। अनि यो चाहिँ अलि मनतातो मनतातो छ। सेहत के लिए हानिकारक है भाइ साहब।
होइन त अघितिर गएको के सलिलो दुइटा।
त्यो र सलिन अघि नै नि अरे। म फोन हान्छु, म फोन हान्छु। ए अँ, तल गएको नि हुनसक्छ। ए अँ, लाइन बल्ल आएछ। पुसा ल हाम्रो केही भनिदिनु तपाईँले नि ल।
हजुर। होइन के भन्ने, अब तपाईँहरूको चाहिँ आज कुल पूजा, मलाई यहाँ फाङ पकाउने जिम्मा दिनुभएको छ।
हजुर। ए
भात नपकाऊ थुप्रो भयो, आज कसरी पकाउने भन्ने टेन्सन छ होइन।
हजुर अँ, हो हो,
तर माइला सहयोग गर्छु कि भन्ने
अँ ढुक्क हुनुहुन्छ।
म अलि ढुक्कै छु।
हजुर अँ,
फाङ पकाउने।
ठिक छ ठिक छ पुसा।
अब यो अघि हावा जम्मै फाल्दो,
ओके, यो पालहरू त दिमाग खराब गर्दो रहेछ नि त नि।
त्यही भएर मैले यो डोरी भन्दा, ओ अङ्कल यो डोरी भन्दा यो चोया छ नि, चोया बलियो क्या, चोया छिनाल्न।
हजुर हजुर अँ, हो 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 हो।
आउनु तपाईँको काम थियो। घर लाग्यो अब भोलि सडक त कति
होइन यी एकचोटमा छिनाल्न भने अब आधी बोतल रक्सी पर्नु। ल सबै ठिक छ, सबै गरौँला।
ए कति कति वर्षको होला है बोजू यो? हजुर 8 वर्ष रे मामा। हो नि है तेरी 8 वर्ष पुगिसक्यो त। है ओए ठ्याक्क देखिन आएर यसमा। सिमलाक सिमलाक। यहाँ चाहिँ भात पाक्दैछ, पकाइराखेको छौँ। अँ त्यसैले राख्ने होला, धेरै गिलो होला फेरि।
सजा भइसकेको थियो
ए यहाँ पुसाले के रेडी गर्दै हुन्थ्यो। पुसा यो के हो रे? पुसा यो तपाईँले बनाउँदै गरेको के हो रे?
के यो 9 बेत,
हजुरले यो बनाउँदै गरे नौ भेट होइन?
9 बेत
अँ गुड।
यता गरेर देखाउनु भनेको यो
हजुर अँ नौ भेट भनेको यो रोटी जस्तै हो, रोटी हो भनौँ नि पुसा। नौ भेट। अनि यता तरकारी रेडी हुँदैछ अन्तिमको। अँ ठिकै ठुलो छ है।
पानीको बाटो बनेको।
उता अब मसला ससला मरमसला, यता तरकारी पाक्दैछ, यता दाल रेडी हुँदैछ। हजुर हजुर मलाई अँ मैले बाबालाई पठाइदिने भने जानुमा बाबालाई भने, बाबाले फेरि खै के के भने मै आएँ लास्टमा। आज चाहिँ भेज आइटम
यस्तो नाउरो बनायो नि यो त।
हो हो हो, नाउरो चाहिँ बनाउनु भयो लु। ओहो
चिकन त बेलुकी हुन्छ नि।
अनि चिकनहरू चाहिँ अब मासु त स्यालबाल आजको आजै देखाउने होला त्यो चाहिँ। ल
अलिअलि पानी हाल्दै यसमा सबै हाल्दै यो।
कहाँ उबारे कहाँ भाँडा खुवाउने गर्नु फेरि त एउटा उता कहाँ कहाँ के के गर्ने हो, नौवटामा त्यो बनाउनु, त्यो प्रसाद फेरि भोलि जम्मै सारालाई पुऱ्याउने हो।
फाङ फाङ रेडी हुँदैछ फाङ। ए
त्यो उठाउनमा चाहिँ हामीहरूको बगालले उठाउने हो, बाँड्ने त फेरि लास्टमा चाहिँ जम्मालाई बाँड्ने हो। बाँड्ने हो। यति प्रसादमा यसो यसो गरेर दियो प्रसाद हो।
हजुर अघि
बाबा बाबा त्यो उबर कहीँ जान त्यहीँ उनीहरूले जे गर्ने गर्छन् कि त्यो केही ल।
ए फेरि फुटो के बनायो, फुट्छ बनायो।
त्यो छोडिदिनु भयो।
त्यस्तो राडिनुको पुसा भयो आलाल जम्मा जम्मा गरेर अन्त अब फेरि
यो बाती साती जम्मा
ल
अब यो
यहाँबाट हामी थाम्न जाँदैछौँ होइन।
अरू चाहिँ के हो त भन्दाखेरि हामीले थाहा पाउने
नातिलाई यसो फलाइ फुलाइ यसो फैलाउने गराऊ। अब तिम्रो उसमा छौँ हामी त्यो
के हो त अब
हो सबभन्दा कुल देउता नराख्छन् भने हँदैन मान्छे।
कुललाई पुज्न सकेन भने त कोही पनि हुन्न के।
मान्छे धेरै छन् के काका, एउटा एउटा
ठिक छ ठिक छ ठिक छ, हालौँ ल माथि बनाउँ ल।
पुर्खा दिनमा सबैको कुरा
एउटा एउटा टिपेर हाल्नुहोस्, एउटा
आज चाहिँ एकदम सन्तोष भएर मनले बुझेर
एउटा पात टिपेर हाले
भयो। यस्तो गरेँ ल जानु जानु बुझ्नु। पख्नु पख्नु बुझ्यो एकैछिन ल, यहाँ हाल्दै निस्किँदै गर्छु।
एउटा बाबु ल
होइन कान्छो पख्नु भित्रको बल्ल ल जानु त बुझ्यो। ए अब त आयो भने
तपाईँले हाल्नु
सबै।
एउटा एउटा यसो मनले राम्रोसँग अब रक्षा गर कुल भनेर अब कुल तिम्रो नाममा भन्नु पर्यो, राम्रो होस्।
बाहिरको सकिलो तपाईँले गर्नु के
हो? लो
होइन अझ त्यहाँ बाहिर आउनु छ अझ।
सुट पुराइ पुन,
सुट पुराइ पुन।
र अब हामीलाई पुछार गर होइन, पुछार घर मुख्य भाइ बन्नु। यो चाहिँ पहिला सुरुमा मुख्य गरेको
पुछार घर त लास्टमा घर
भएर त्यो नाम चाहिँ हामीले के भन्ने भन्नु पुछार घरे पुछार
पुछार घर भन्यो भने सबभन्दा हाम्रो लास्टमा घर भएर अन्त यसले पुछार
हाम्रो घर पहिले पर त्यहाँ यहाँ आएर पुछार घर, अन्त यो मुख्य तालुकदार हाम्रो अघि शाखादेखि अन्त आठ छोरा नातिले त थाहा छैन जीवन उयो हा गर हो के
देउता जे पनि पिठ लाग्यो भने अरू के लाग्ने भन्ने उखान छ परम्परा। ल पहिले उता उहाँ थाल्न मान्छेले नै हाल्नु भन्छ।
फेरि माथि नानी होला।
अहिले त हाल्नुपर्छ। पहिला हाल्नु चाहिँ
दुईटा हातमा यस्तो गरी राख्यो भने बोल्न के
भन्नाले त मान्छेहरूलाई लाता बनाउने विचार भयो।
लाता कहाँ लाता भने मुख टालिदिन्थ्यो। ल हाल्ने
ल
है।
उता भने त
यो त डाइनी भयो कि देब्रे भयो?
होइन दाहिने दाहिने भयो।
दाहिने दाहिने
मन्दिर घुम्दा यताबाट घुम्नुहुन्छ नि त, त्यस्तै हो यो।
ल धन्यवाद धन्यवाद।
जग्गेलाई दाहिने पार्न पर्यो।
कताको भाले कताको?
हो टाइममा
कता पाएको?
भयो त्यति भयो, तिन फेरा भयो।
यो डोको सिनो भने यिनीहरूले डोको सिनो भयो भने
म त सुरुमा पानी नआउने मानिस त।
भयङ्कर राम्रो।
तिनचोटि फेरि हाल्ने?
तिनचोटि यसो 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 गर्नु नि त।
हो त्यसो
बस। ल ल बस भयो।
झिकेर
गर्ने छ।
पाँचचोटि।
ल ल बाबा धन्यवाद भन्छ। ढिला आसिन मान्दैन।
के भन्छ
अब मान्छे अब
तिनचोटि सर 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 अब त्यही भएर हुन्छ कि
होइन पानी लिएर
होइन पानी
टाउको मान्नु
तर ढिलो मानेको राम्रो मानेको।
ढिलो मानेको पक्छ थाहा यसो यसो सर सर आइरहनु त।
पानी त्यहाँ बोतलमा हालेर राख्नु।
जेठाभाइ त हामीलाई
छेउमा जाँदा हाल्ला भने यस्तो गर्थ्यो नि त।
साँडा
यतिको हालेर नि हालिदिन्छु नि त, मलाई त हान्न होला भने त्यो गरेर।
साँडा र राँगालाको सेनो कहिले पनि देख्ने जात होइन। यसको जात त रानी हजुर
लगेर जान्छ लगेर अब गरौँ निकाल्नु अब है। अब गरौँ निकाल्ने माथि लगेर
अनि अब सब सिप हुन्छ नि माथि। अब
सबै पुरै अब गरौँ
अब यिनीहरूलाई
ल
पहिलो जग्गामा लगेर अब
जग्गामा त
गाह्रो होला नि बाबु।
भोलि चाहिँ
उयो अब गरौँ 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 अनि लु काका ल काका
ल
दाइले
लु लु गरौँ। त्यो दुईटा बुढा आउँदैछ।
धुपहरू
हामीले यो साइड साइडमा समात्छौँ होइन।
एउटा फेरि
ठुलो धोका दिएको
म एउटा समातौँला बाजे म।
के भयो?
बत्ती
बत्ती
ल अनि अब चाहिँ हामी थानमा जाँदैछौँ। थान भनेको चाहिँ त्यही मन्दिर जस्तै थान हुन्छ नि त, त्यही थान। हाम्रो मन्दिरहरूलाई प्रायः थान नै भन्ने गरिन्छ।
होइन, जोड
नौ जोड, नौ रातो सेतो जम्मा रातो
जम्मा रातो सेतो, नौ जोड।
हो, त्यहाँमा एउटा उ बाँध्नु पर्यो त,
एउटा ध्वजा बाँध्नु पर्छ त्यहाँमा।
खै अघि तातो ध्वजा
नयाँ पुसा बाजे धेरैमा देखेको, धेरैमा होइन, लाइफमा फर्स्टचोटि बाजेलाई अहिले फर्स्ट लट आउनुभयो अरे क्या। अनि ल अब चाहिँ हामी कथा सुन्छौँ, कथा स्टोरी सब सुन्छौँ है त। अनि सत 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 देखाउनेछु।
सबैले यो चाहिँ हामीले देख्नु चाहिँ देखिन, सबैको भनाइ अनुसार कसै कसैले चाहिँ त्यो उल्टो बनाइदिएछ, त्यो चाहिँ नत्र त्यो चाहिँ प्रशस्त मात्रामा सुनिन्छ कि सुनिन्छ त्यो चाहिँ।
सुनिन्छ अरू ओरिजिनल मुख्य तालुदार हामीहरूको शाखा
सुल्टे कुरालाई उल्टो बनाइदियो।
अरू ओरिजिनल मुख्य तालुदार हामीले सुन्यो हामीहरूको शाखा पुर्खादेखि भयो।
हो त नि, काम गरेको त्यो काम गरेको चाहिँ लुका छन् के अरे त्यसरी हाम्रो पुर्खाहरूले पहिलेदेखि नै मुख्य चाहिँ गरेको पाथी लगेर जाने, तिरो रूपमा जाने, त्यो जाने गरेको चाहिँ विशेष यो चाहिँ पहिलेदेखि बुढापुर्खाहरूले हाम्रो सानै हुँदा पनि यो सुन्नमा आएको कुरा हो होइन। यो चाहिँ हामी नदेखे पनि यो चाहिँ भनाइहरू प्रशस्त मात्रामा चाहिँ सुनिन्छ कि
सुनिन्छ।
र विशेष गरी योमा चाहिँ विशेष पुर्खा पुरानो सुरुवातको चाहिँ एउटा करबाके भन्ने चाहिँ यो कुल हाम्रो त अब बाजेपछि ती बाजेको थाहा पाइन्छ, त्यहाँ के अरे जिजूसम्म थाहा हुन्छ, त्यहाँदेखि बराजु नामै बिर्सिन्छ, त्यो चाहिँ थाहा हुन्न कि। र यो विशेष गरी यो करबाके हाम्रै यो मगरहरूको अथवा यो हाम्रो कुलको पुरानो चाहिँ करबाके भनेर चिन्ने गरिन्छ है।
अब अघि पूजाबाट आउन थाहा भयो, यहाँ बाजे पितल भन्थ्यो अरे, उनी त अब जेठा बाबु पुरानो हुन्। यो हे जेठा ऊ खर्सुङ छ है, हामीहरूको उसले बराजु कुन्ने सारे अरे त्यो कान्छा खर्सुङको जरामा चौतरा छ है, त्यो उता लाउरे र उता मरेर उता दिशा पारे त्यो चौतरा हाम्रो, त्यो जेठा खर्सुङ हाम्रो। त्यस्तो अघि जेठा बाबु अझ पुरानो मान्छेहरूले भन्नु अघि यो इतिहास छ भने राख्नुपर्छ के
यो राख्नुपर्छ, त्यो पुर्खा हाम्रो चाहिँ पुर्खाहरूले गरेको त्यति बेला चाहिँ अब यो चाहिँ निस्कोट एकदमै यहाँ चाहिँ निष्पत्त रहेको र निष्पत्त जङ्गल भएको र त्यहाँ चाहिँ जौँ छरेर पछि पुर्खाहरू पनि यहीँ आएर त्यो छरेर गएर पछि आउँदाखेरि झुलेको।
उता गएर बस्छ
र त्यसलाई चाहिँ खरे डालो बनाउँदै यहाँ चाहिँ बसोबास गरेको भनाइहरू
बाली नाली यहाँ हुने रहेछ,
निष्पत्त रहेकोलाई र यहाँ कोट पनि निष्पत्त भएको र कोट पनि भएको निष्पत्त कोट हुँदै जाँदाखेरि निष्कोट बसेको विशेष पाइन्छ।
अहिले कुसीसँगै चलाइन्छ कि।
र ल यो को थिए त हाम्रो शाखा पुर्खा एउटा करबाके भन्ने सुरु भयो है। विशेष त हामी धौलागिरी अञ्चल र यस आसपासमा रहेका विशेष यो मगर जातिहरू, यो बसोबास गर्ने पुन मगरहरूको कुल देवता दुई भाइ रामचन्द्र कुलचन्द्र हुन्। त्यो त हामीलाई सबै थाहा भएकै कुरा होइन र। एउटा रामचन्द्र भन्नेलाई भाले दिइन्छ र कुलचन्द्रलाई अब तर नौ भाइ भन्ने गरिन्छ। अन्य अब त्यो अहिले पात पात सुन्दै गरौँला र हुन् भन्ने कुरा समाजमा चाहिँ हामीले चाहिँ मान्दै र पुज्दै आएका छौँ भनेर यो सानो परिचय मात्रै हो। यो सम्झेर फेरि एकचोटि कुललाई भनेर सबैले यो चाहिँ धुप सम्झे है, त्यो बालेर रक्षा गर ल भनेर
उनको नाममा
ल ल ल
नराम्रो पक्षमाथि विजय पाउँछ, नराम्रो चिन्तन र नराम्रो योजना बनाउने जो कोही पनि आखिरमा पराजित हुन्छ जुन भन्ने छ। अब पहिलो षड्यन्त्र, बाबा समेत 9 भाइ छोराहरू शिकार खेल्न जाने र बाबालाई बथानमा राखी 9 भाइले बाघ धपाएर ल्याएपछि बाघले बाबालाई मार्नेछन् भन्ने उनीहरूले सोच्थ्यो। पहिलो उनीहरूको षड्यन्त्र भनेको पहिलो षड्यन्त्र। अब बाबालाई चाहिँ बथानमा राख्ने अनि बाघहरू धपाएर बाघले खान्छ र उनी मर्छ,
बथानमा अब बाघले च्याप्पै पार्ने भयो,
च्याप्पै पार्ने भयो भनेर उनीहरूको सोचाइ भयो। र त्यसैले शिकार खेल्न जाऊ बाबा भनेर छोराहरूले भने। करबाकेले पनि 9 भाइ छोराहरूलाई उनीको लेकमा गएर देउनालीको सर ल्याऊ, बुगेनमा गएर बुटीको विष ल्याऊ, गोलेश्वरमा गएर सरको त्यो बनाएको थियो नि के अरे त्यसलाई कोल्लो बनाएर ल्याऊ,
लोकल लोकल। यो चाहिँ हाम्रो सबै सन्तानहरूको, अरू चाहिँ प्राइभेट प्राइभेट एउटा हुन्छ है। हजुर।
पानी कहाँको त?
लाइन आएर त नाप्छ।
आदेश अनुसार हिँड्नु पर्यो नि त। अहिले काम सकेपछि भन्यो भने उयो
धेरै धेरै धन्यवाद छ यार, कसम। यो कहाँ मेड इन कहाँ हो यो कसले ल्यायो यो लाइट? बुइ गुण गरौँ नि म अहिले। यो अघि
अघि आउँछ क्या लाइनहरू।
अनि त्यो बेलुकीबाट बालेको अब अहिलेसम्म अब यतिसम्म बोलेको राम्रै हो कि। तर यो लाइट चाहिँ जाने त यहीँ सुत्यो नि भन्ने अब।
तल गएर सुत्न।
यस्तो गर नि त, भर टाइममा
है। यो लास्ट लट हो पुसा, यो लास्ट लट हो। यतिकै
यो यतिकै यो
सब सेकुवा बनाउनेहरू
यस्तो गर नि त।
सेकुवा होइन, कराउनु त पोलेर खान लाग्यो मान्छे।
ओहो, दुई लट है, दुई लट।
उतातिर गएर अन्त रक्सी लिएर आऊ त।
रक्सी यहीँ छ।
राम्रो खालको त्यो भेनालाई नि।
यसको मिठो रस भान्जा हो, म बनाउँछु है।
ओके मामा।
यसलाई चाहिँ व्यवस्था चाहिँ म एकदम यसलाई चाहिँ होइन
टिकवाङ बाख्ना आउने बनाउँछौँ भन्नु हजुर।
माइला। उसले भने जस्तो करक बनाए।
के उनले अब पुरा लास्टै दुखो रे होइन, खपिन सक्नु। तर चाहिँ के के भएको रे भन्नु न।
बार खान्थ्यो, बार खाएर अब झिर खोचाइदिए होइन,
झिर्केको बनाउनु भएको थियो नि।
फलामको झिर।
झिर काठा भन्छ र अन्य।
होइन होइन, फलाम त फलाम, अब चिम्टारी, अब फलाम नि, अब कत्रो फलाम।
फलाम त अहिले ठिक भयो।
तैँले त्यो जराबा टुप्पा समेतको नसोध, झिर भनेपछि त्यो फलामकै चाहिँ बनाला भन्ने सोच्ने न, त्यो काठाहरूको भो र अहिले। झिर बनायो त
फलाम झिर हो।
फलाम झिर।
फलाम झिर त भयो नि, त्यो झिर कोचारेपछि बल्ल त्यो ठिक भयो कि दबाई पानी
अहिले दबाई पानी म गरेँ नि त।
गरे के के ल अब झिर हाल्यो, झिर हालेपछि उहीँ तल उही हेल्प के अरे हस्पिटल गएर त्यस्तो हाल्यो कि घरमै?
डक्टरले ठिक गर्यो अहिले।
झिर हालेर।
हजुर।
यो मान्छेले देखेर म आफै बल्ल बल्ल झाम।
हँ?
त्यो चाहिँ अस्ति त्यो मान्छे सरासर भनेको नि के रो?
भनेको बाबुलाई थाहा छ, म त डाइरेक्ट भनिदिन्छु त।
भन्नु नि त भर्खर नि डाइरेक्ट।
होइन यस्तो हो बाबु, पहिले म दाँत किरा खायो नि, सुरुको यत्रो भनौँ न, मैले फलाम कतार हालेँ।
दाँत किरा खाएर सुन्नु।
सुन्नु।
सुन्नेपछि
यत्रो सानो बल जस्तो निक्ल्यो, पिप रहेछ। दरबाङमा खोजी गरेँ, 4500 लाग्यो होइन। त्यो डाक्टरलाई राम्रो होस् हाम्रो दरबाङमा होइन भान्जा। तर मलाई दिनमा दिनमा भन्दा बिहानमा खान्थ्यो होइन, अहिले छाइछुङ भयो।
के गर्यो?
निसार हो नि त दरबाङमा।
डक्टरले त्यो हटाइदियो कि है। तर यिनले के भन्थ्यो भने अब त्यो दुखाइ कस्तो भयो होइन, अब दुखाइ यतिसम्म भयो भन्ने कुराहरूदेखि लिएर अब त यस्तो अति भएर मैले चाहिँ झिर हान्ने अनि झिर हान्नेपछि बल्ल त्यो फेरि त्यो
काँच छ।
सुन्नु
सुन्ने उठ्यो नि त हो। त्यस्तोवाला किस्ता यिनले कहाँ सुनाकन् क्या हामीलाई। अन्त हो त्यो अलिक डिटेलमा भन्छन् कि भन्नु, उही झिर हालेको भन्छ नि त, अब त्यो झिर बन्यो आगो फलाम हो, फलाम बन्यो झिर हो भन्छ नि त।
भनेपछि त्यो झिरले यसो उ गर्दा चाहिँ त्यो सुन्नु नि, टङ गुल अन्त फेरि अन्त झिर हालेर ठिक भयो भने केलाई भन्ने त्यो?
सुन्नु पिप रहेछ कि बाबु।
झिर हालेर त्यस्तो भयो त्यहाँबाट फेरि त्यो खर्न नसकेर नि हस्पिटल गएर बल्ल ठिक भयो भन्नु पर्ने। उल्टी उल्टी कुराहरू त कुकुर प्रसादले
ऊ कमलेशलाई रसी लाग्यो के यिनको कुरा सुनेर
झन् लाग्यो भन्छ।
म त
तर निस्कुटमा बिहा ठिक छ नि?
ठिक छ नि त। असरैमा जित्ने अब। असरैमा जित्ने।
के जित्ने?
बेकुफले गर्दा अस्ति जेमा
अस्ति म त भरोट आम खाएको
का कुकरले टोको भने त्यस्तै हो के?
त्यही हो के?
के खाने, के जित्ने असारेमा आएर?
लास्ट जाने नि।
असारेमा के जित्ने त?
भरे भयो के?
ए बस्नु न, हेरो रसी आउँदैछ कि। अहिले ठ्याक्क कति 2:30 भयो। डेन्जर कमेडी भइरहेछ यहाँ। कुरा नसुनाम भयो है, हाम्रै ल्याङ्ग्वेजमा हुन्छ, त्यही भएर बुझ्नेले बुझ्छ के अरे, नबुझ्नेले बुझ्दैनन् भन्ने रहेछ कि। कुरा नसुनाउने, म चाहिँ भित्र गएँ, तर डेन्जर रमाइलो भइरहेछ त्यहाँ। त्यही हो, त्यति भन्न लागेको। ज्वाइँ छोरीहरूको कुरा हुन्छ प्रायः, हुन त सबैको कुरा हुन्छ। ल ल ल, तपाईँलाई रक्सी आयो, रक्सी
मेरो
के छ?
ज्ञान भेराको हाम्रो फ्यान होला सायद। तपाईँको फ्यान हो?
खालि ओ दाइ, खालि तपाईँको नामले रोन्छन्
होइन देखान्छु नि।
सानो मनको सानो।
हाम्रो ज्ञान भेराको फ्यान हो जस्तो लाग्यो मलाई। होइन तपाईँको फ्यान हो?
किन अन गर्छ
बन्दु हानेको मान्छे म हो।
ओ दाइ हेर त कुरा।
ओ दाइ यहाँ मासु खानु के यार, तपाईँ नरुनु न, सानो मन नगर्नु, मासु खानु।
हाम्रो भेराको फ्यान
कान्छा एउटा हुन्छ नि
नरुनु दाइ।
क्षमा गरेर यसो मन
ओ दाइ,
मलाई पनि खाना खाने बेलामा आँसु यहाँ थालमा झर्दा।
डराउँकै दाइ त्यो ऊ भेटा रोइसके
झन् ती भात पनि ती आँसु के अरे
डराउँकै दाइ रोन्छ।
यता दादालाई हाल्यो।
यो रोयो भने फेरि मेरो मन थाम्नै सक्दैन कि आज चाहिँ यहाँनिर झर्छ भर।
भात तिसित मुचिर त भएन।
भएन।
ओइ आकाश
भएन गरा अन्ने अनि कुरा गर्छन् भर्छ। ए माग्न त खै के गराउँछन्, तर यत्रो मासु मतलब छैन भन्नुपर्छ कि होइन। कोदो खेतमा के